प्रेस युनियनका ले आयोजना गरेको कार्यक्रममा मैले सामेल हुने अवसर प्राप्त भएकोमा म आयोजक साथीहरूका प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसमा अब मैले चाहिँ धेरै कुरो आफैले भन्नुपर्ने कुरा केही छैनन्। यहाँहरूको केही जिज्ञासा भएपछि मात्रै चाहिँ म कुरा राखौँला भनेर मैले चाहिँ सोचेको थिएँ, तर सभापतिजीले मलाई नै बोल्न चाहिँ भन्नुभएको छ। म यति मात्रै भन्न चाहन्छु कि अनपेक्षित रूपमा मुलुकको राजनीतिमा भएको समीकरण परिवर्तनका कारणले नेपालको राजनीति एकचोटि फेरि अस्थिरताको बाटोतिर गएको छ। अहिलेको सरकारले जनतालाई नेपालमा स्थिरता, शान्ति र समृद्धि हुने दिने कुरामा चाहिँ आश्वस्त तुल्याउन सकेको छैन। जनतामा सरकारका प्रति भरोसा छैन। यस्तो अवस्थामा सरकार आत्मविश्वासका साथ काम गर्ने वातावरण पनि छैन। तर जहाँसम्म नेपाली कांग्रेसको कुरा हो, नेपाली कांग्रेस संसदीय मोर्चामा पनि र जनस्तरमा पनि प्रभावकारी किसिमले चाहिँ काम गर्न चाहन्छ। केही कमी कमजोरी छन् भने पनि त्यसलाई सच्याएर अगाडि बढ्न चाहन्छ र एउटा रचनात्मक प्रतिपक्षको रूपमा नेपाली कांग्रेस काम गर्न चाहन्छ। तपाईहरुले देखिराख्नु भएको छ, संसदभित्रबाट पनि सरकारमा भएका विरोधाभासहरू, विसङ्गतिहरू र सरकारले दायित्व निर्वाह गर्ने कुरामा चुकेका कुराहरूका बारेमा कांग्रेस संवेदनशील भएर, मुखर भएर कांग्रेस चाहिँ बोल्दै आएको छ। र कांग्रेस एउटा जिम्मेवार लोकतान्त्रिक पार्टी भएको हुनाले हामीलाई चाहिँ यो कुरा जहिले पनि हेक्का छ कि हामीले अभ्यास गरेको संसदीयताले चाहिँ मुलुकका चुनौतीहरू, मुलुकको नियमित शासन, कानुन बन्ने प्रक्रियाहरू कुनै पनि हालतमा चाहिँ अवरुद्ध नहुन् र त्यसको सँगसँगै सरकारले चाहिँ गलत प्रवृत्ति सरकारभित्र विद्यमान छ भनेपछि त्यो पनि उत्साहित भएर जो चोर उसैको ठुलो स्वर भन्ने अर्थमा चाहिँ बाहिर नआओस् र भनेर चाहिँ नेपाली कांग्रेसले चाहिँ संसदमा पनि चाहिँ आफूले आफूलाई प्रस्तुत गरेको छ। आज संयोगवश मुलुकको धेरै ठाउँमा, केही ठाउँमा उपचुनाव हुँदैछ। त्यसमा पनि संसद र सङ्घीय संसद र प्रदेशको एक एक सिटमा चाहिँ उपचुनाव हुँदैछ र हामीलाई प्राप्त भएको जानकारी अनुसार दुवै क्षेत्रमा चाहिँ नेपाली कांग्रेस अग्रणी स्थानमा छ र यो निर्वाचनको परिणामले पनि कथित मिसन 84 भनेर बोल्ने भन्ने गरेका कतिपय पार्टीहरूलाई नेपाली जनताले उपयुक्त किसिमले विश्वास दिनेछन् भन्ने हामीले आशा र चाहिँ भरोसा गरेका छौँ। अहिले प्रतिपक्ष विशेष गरेर सत्तारूढ गठबन्धनका दलहरूले चाहिँ जे जति बोले पनि भने पनि यथार्थको परिस्थिति के हो भने अहिले पनि नेपाली कांग्रेसका प्रति जनताको ठुलो आशा छ, भरोसा छ। एक वर्ष पनि भएको छैन नेपाली कांग्रेस स्थानीय निकायमा सबभन्दा ठुलो शक्तिको रूपमा चाहिँ स्थापित छ। हाम्रा स्थानीय तहका सरकारहरू प्रभावकारी किसिमले क्रियाशील छन्। त्यसै गरेर धेरै प्रदेशहरूमा, लगभग 5 प्रदेशमा नेपाली कांग्रेस सबभन्दा ठुलो पार्टीको रूपमा चाहिँ प्रदेशमा पनि उपस्थित छ। केन्द्रमा पनि चाहिँ हामी सबभन्दा ठुलो पार्टीको रूपमा चाहिँ उपस्थित छौँ। त्यसकारण नेपालको राजनीति स्वाभाविक रूपमा देशको सबभन्दा पुरानो पार्टीलाई, देशको सबभन्दा ठुलो पार्टीलाई र देशको राजनीतिमा निर्णायक र महत्त्वपूर्ण कार्यभारहरू बोक्दै आएको पार्टीलाई दरकिनार गरेर कुन नेपालको राजनीति अगाडि बढ्न सक्दैन। त्यसका बारेमा चाहिँ म त्यो पार्टीको एउटा नेताको हैसियतले मात्र भनिरहेका छैन कि जति पनि राजनीतिका पण्डितहरू छन्, राजनीतिशास्त्रीहरू छन्, उनीहरूले पनि स्वाभाविक रूपमा नेपाली कांग्रेसलाई चाहिँ त्यो महत्त्व दिँदै आएका छन्। तर हाम्रो बुझाइ र भनाइ के छ भने हामी हतारले कुनै पनि काम गर्दैनौँ, हामी परिपक्व किसिमले हामी काम गर्नेछौँ र हामी नजिकबाट अहिलेको सत्तारूढ दलभित्रको अन्तर्विग्रह, एकार्काका प्रतिको अविश्वास र एकार्कालाई प्रयोग गर्ने जुन उनीहरूको षड्यन्त्र छ त्यसलाई चाहिँ हेरिरहेका छौँ। र यो सरकार नेपाली कांग्रेसले आफ्नो तर्फबाट भन्दा पनि, आफ्नो पहलबाट भन्दा पनि यसैभित्रको अन्तर्विरोधको कारणले यो सरकार जान्छ भन्ने कुरामा चाहिँ हाम्रो विश्लेषण छ। र मैले यति भने, योभन्दा बाहेक केही साथीहरूलाई सोध्नु छ भने म प्रस्तुत छु।
साथीहरू, फ्लोरलाई।
यो सरकारमा रहेका जिम्मेवारीमा रहेका मान्छेको सन्दर्भमा मात्रै होइन कि नेपाली कांग्रेस जहिले पनि राजनीतिमा स्वच्छता र पारदर्शितामा विश्वास गर्छ। त्यसकारण सरकारमा बसेका मान्छेहरूका विरुद्ध प्रमाण छ, आरोप छ र छानबिनको जिम्मेवारी पनि सरकारको सम्बन्धित निकायकै हो भने यस्तो अवस्थामा सरकारी तहबाट होइन कि संसदीय फाँटबाट छानबिन हुनुपर्छ। सरकारी तह डाइरेक्ट नियन्त्रणमा हो सरकारमा जिम्मेवारीमा भएका मान्छेहरूको। त्यसकारण संसदीय फाँटबाट यदि छानबिन भयो भने त्यो ज्यादा पारदर्शी हुन्छ, त्यो ज्यादा महत्त्वपूर्ण हुन्छ। यसरी छानबिन गठन गर्ने बित्तिकै, छानबिन समिति गठन गर्ने बित्तिकै, छानबिन हुने बित्तिकै कुनै पनि मान्छे दोषी भइहाल्छ भन्ने कुरा होइन। छानबिन भनेको आफैमा कुनै कुराको चाहिँ अनुसन्धान गरेर कुनै कुराको तथ्यसम्म पुगेर त्यसको चाहिँ निष्कर्ष निकाल्नु भनेको छानबिन हो। तर अब जसरी अहिले का गृहमन्त्री छानबिनबाट डराइराख्नु भएको छ र उहाँले चाहिँ गृह मन्त्रालयलाई पनि चाहिँ एउटा गृहमन्त्री पद चाहिँ र पत्रकार दुइटै चाहिँ फरक फरक जिम्मेवारी हो। पत्रकारहरू चाहिँ प्रश्न उठाउनु पाउँछन्, प्रश्न उठाउँछन् पनि, उनको मूल काम चाहिँ प्रश्न उठाउने पनि हो। तर मन्त्री भएर कसैले आफ्नो जिम्मेवारीमा बसेपछि जवाफ दिनुपर्छ। प्रजातन्त्रको, लोकतन्त्रको मर्म यो हो। त्यसकारण चाहिँ जिम्मेवारीमा बस्दाखेरि पत्रकार जस्तै प्रश्न गर्ने कुराले राजनीति अगाडि बढ्न सक्दैन, उहाँको जिम्मेवारी निर्वाह हुन सक्दैन। त्यसकारण अहिलेको सन्दर्भमा उहाँले चाहिँ छानबिनको प्रक्रियालाई उहाँले अवरुद्ध गरेको कुराले चाहिँ संसदमा पनि समेत एक किसिमको गतिरोध आएको छ र लाखौँ मान्छेहरू जो देशभरि छरिएर बसेका छन्, ती छरिएर बसेका शोषित पीडित, विशेष गरेर सहकारी प्रकरणमा यो शोषित पीडित भएका मान्छेहरूको न्याय पाउने जुन अधिकार हो त्यो चाहिँ कुण्ठित भएको छ। त्यसकारण उहाँको त्यसमा दोष छ कि छैन भन्ने कुरा संसदीय छानबिनले निर्क्यौल गर्छ। तर त्यो छानबिन समिति बनाउने कुरामा सरकारले यसलाई चाहिँ राजनैतिक मुद्दाको रूपमा, विशेष गरेर ठगी अपराध, आर्थिक अपराध जस्ता कुरालाई राजनैतिक कभरेज चाहिँ दिनुहुन्न। यस्तो अवस्थामा दिनुहुन्न जुन अवस्थामा यस्ता प्रकरणसँग आबद्ध मान्छेहरू चाहिँ देश बाहिर या लुकेर बसेका छन्, थुनामा पारिएका छैनन्, उनीहरूलाई गिरफ्तार गरिएको छैन, अनुसन्धानको दायरामा ल्याइएको छैन। यस्तो अवस्थामा चाहिँ सरकारले खालि चाहिँ पब्लिक कन्जम्सनको लागि मिडियाका अगाडि म अहिले थुनिदिन्छु, म पातालबाट पनि ल्याउँछु, आकाशबाट पनि ल्याउँछु भन्ने कुराहरू चाहिँ भन्ने, तर यथार्थमा चाहिँ कुनै पनि मान्छे सहकारी प्रकरणसँग ठगीसँग आबद्ध मान्छे अहिले पनि चाहिँ गिरफ्तार भएको छैन। सुन प्रकरणका बारेमा पनि छानबिन समिति भयो, छानबिन समिति गठन भयो, प्रधानमन्त्रीजीले पनि प्रतिवेदन बुझ्नुभएको र गृहमन्त्रीजीले पनि चाहिँ प्रतिवेदन बुझ्नुभएको हामीले चाहिँ पायौँ। तर थुन प्रकरणका बारेमा त्यो प्रतिवेदन चाहिँ कार्यान्वयन गरिएको छैन र वास्तवमा कार्यान्वयन मात्रै नगरिएको होइन कि अब त्यसलाई चाहिँ कार्यान्वयन नगरिएको हुनाले, त्यसलाई पारदर्शी किसिमले सार्वजनिक नगरिएको हुनाले एक किसिमको गम्भीर आशंका पैदा भएको छ कि त्यसमा अन्य पनि संवेदनशील मान्छेहरूको चाहिँ नाउँ छ कि, यसकारण यसलाई चाहिँ बाहिर पारदर्शी गरिएको होइन, कसैले चाहिँ त्यसलाई रोकेको छ कि, रोक्नेहरू सरकारमा छन् कि सत्तामा छन् कि भन्ने किसिमको गम्भीर प्रश्न पनि उठेको छ। त्यसकारण सरकार चाहिँ सरकारमा रहेका महत्त्वपूर्ण मान्छेहरू आफै धेरै ठाउँमा चाहिँ यस निम्ति औँला ठडाइरहेका छन्, धेरै औँला यस अन्त ठडाइरहेका छन्, तर एक महत्त्वपूर्ण औँला चाहिँ उनीतिर पनि चाहिँ उठिरहेका छ। त्यसकारण चाहिँ यदि राजनीतिमा स्वच्छताको कुरा गर्ने हो, नयाँपनको कुरा गर्ने हो, नौलोपनको कुरा गर्ने हो, सुधारको कुरा गर्ने हो, परिमार्जनको कुरा गर्ने हो भने स्वच्छता चाहिँ सरकारबाट सुरु हुनुपर्छ, नेतृत्वबाट सुरु हुनुपर्छ र यो काममा चाहिँ अहिलेको सरकारको जिम्मेवारीमा रहेका मान्छेहरू जिम्मेवारी निर्वाह गरिरहेका छैनन् र नेपाली कांग्रेसले यो प्रश्नमा आफ्नो दृष्टिकोण लगातार चाहिँ स्पष्ट रूपमा राख्दै आएको छ। त्यसै गरेर अब नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा पनि यो सरकारले छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ सन्तुलित राख्न सकेको छैन। महत्त्वपूर्ण अन्तर्राष्ट्रिय शक्तिहरूसँगको सम्बन्धलाई पनि चाहिँ विश्वासको जगमा अगाडि बढाउन सकेको छैन। शान्ति प्रक्रियाका महत्त्वपूर्ण कार्यभारहरू विशेष गरेर सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कामहरूलाई पनि चाहिँ अगाडि बढाउन सकेको छैन। यी कुराहरूले चाहिँ राष्ट्रिय रूपमा मात्रै होइन कि अन्तर्राष्ट्रिय रूपमा पनि यो सरकारको विश्वसनीयता घट्दै गएको अवस्था छ, नरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ सरकारले काम गर्ने कुरा, सरकारले जनताका अगाडि प्रस्तुत हुने कुरा चाहिँ अत्यन्त धुमिल र धुमिल छविका साथ सरकार आइरहेका छ। यसले वास्तवमा मुलुकको राजनीतिलाई पनि चाहिँ तरल बनाइदिएको छ। नेपाली कांग्रेसको नेतृत्वमा दुईचोटि संविधान कार्यान्वयन नेपाली कांग्रेसको नेतृत्वमा, संविधान निर्माण नेपाली कांग्रेसको नेतृत्वमा भयो र कार्यान्वयन पनि नेपाली कांग्रेसकै नेतृत्वमा भयो। दुईचोटि हाम्रै पार्टीको नेतृत्वको सरकारले निर्वाचन सम्पन्न गरेर चाहिँ आफू हारे पनि आफू जिते पनि, आफू पहिलो भए पनि आफू दोस्रो भए पनि, यसरी चाहिँ हामीले ठुलो राजनैतिक जोखिम मोलेर संविधानलाई कार्यान्वयन गऱ्यौँ र हामीले चाहिँ प्रजातन्त्रलाई संस्थागत गर्ने कुरामा चाहिँ जुन योगदान दिएका थियौँ, अहिले हामीले दिएको योगदान यो सरकारको कारणले चाहिँ गम्भीर सङ्कटमा पर्न गएको चाहिँ अवस्था छ। र नेपाली कांग्रेसले यो सरकारको स्थायित्वको बारेमा तपाईँहरूले भन्नुभएको छ र मैले पहिले नै भनिसकेको छु, यो सरकार आफ्नै अन्तर्विरोध, आफ्नै अराजकता र आफ्नै यो जनताबाट फरक हुने किसिमले जसरी जनताको इच्छाभन्दा बाहिर गएर शासन गर्न खोजिएको छ त्यसका कारणले ढल्छ। जहाँसम्म चाहिँ यसको आयुको कुरा छ, नेपाली कांग्रेसले यदि बिहान यो सरकारलाई ढाल्छु भनेर सङ्कल्प लियो भने यसले चाहिँ सूर्यास्त अगाडि नै नेपाली कांग्रेसले यो सरकारलाई ढाल्न सक्छ। तर चाहिँ हामी त्यति अधैर्य छैनौँ, हामी यिनीहरू आफ्नै कन्ट्राडिक्सनले चाहिँ ढलुन् भन्ने चाहन्छौँ।
एमाले र काङ्ग्रेस सरकार बन्छ कि बन्दैन?
र चाहिँ इजरायलबाट नेपाली विद्यार्थीहरू, नेपाली नागरिकहरूलाई मैले चाहिँ आफू समेत गएर चाहिँ फिर्ता ल्याएको कुरा थियो। त्यो चाहिँ अब हाम्रो इतिहास भइसक्यो, म त्यसमा चाहिँ प्रवेश गर्न चाहन्न। तर एकजना विपिन जोशी जो हमासको बन्धक भएर चाहिँ गाजा क्षेत्रमा जसलाई लगिएको थियो, उसमा चाहिँ उसको रिहाईको बारेमा मैले कतारको प्रधानमन्त्री र विदेश मन्त्रीसँग चाहिँ मैले महत्त्वपूर्ण कुराकानी गरेको थिएँ र कतारले उनको रिहाईका लागि कोसिस गर्ने, प्रयत्न गर्ने र परिणाम पनि चाहिँ दिने गरेर चाहिँ मलाई चाहिँ आश्वासन दिएको थियो। भर्खर मात्रै कतारका अमिरको नेपाल भ्रमण भएको छ र यो अवधिमा सरकारले कूटनैतिक रूपमा प्रभावकारी किसिमले विपिन जोशीको मुद्दालाई चाहिँ अगाडि राख्न सक्यो सकेन भन्ने बारेमा चाहिँ सरकार ले राख्न सक्यो या सकेन भन्ने बारेमा चाहिँ खास कुरा चाहिँ बाहिर आएका छैनन्। यदि सार्थक किसिमले यदि विपिन जोशीको रिहाईका लागि कोसिस भएको भए मेरो बेलामा मैले चाहिँ प्रयत्न गरेको थिएँ, मैले भनेको पनि थिएँ, विशेष गरेर चाहिँ कतारको प्रधानमन्त्रीजीलाई कि कतारका राजा जसको भिजिट हाम्रै बेला चाहिँ तय भएको थियो, मेरै बेला चाहिँ उहाँको भिजिट तय भएको थियो। उहाँको भिजिटभन्दा अगाडि नै यदि विपिन जोशीलाई रिहा गर्न सकियो भनेपछि लाखौँ मान्छे अहिले कतारमा बसेका छन्, लाखौँ मान्छे नेपालमा पर्खेर बसेको अवस्था छ चाहिँ विपिन जोशीको रिहाईलाई। यस्तो अवस्थामा दुई देशको बिचको चाहिँ अन्तर सम्बन्धका लागि चाहिँ पनि यो ऐतिहासिक हुने कुरा चाहिँ मैले त्यो बेला भनेको थिएँ र त्यसलाई चाहिँ अहिले सार्थक परिणाममा पुर्याउने कुरामा अहिले पनि सरकार चाहिँ सफल हुन सके जस्तो लागेको छैन। जहाँसम्म रसियामा नेपाली नागरिकहरूको भर्तीको कुरा हो, त्यसमा सरकारको एउटा निश्चित नीति बनाउने कुरा मेरै बेला चाहिँ हामीले रसिया सम्बन्धी त्यस्तो नीति चाहिँ बनाइसकेको अवस्था हो र हामीले स्पष्ट रूपमा चाहिँ रसिया सरकारलाई हामीले भनेका छौँ, रसियासँग हाम्रो सैन्य भर्ती सम्बन्धी कुनै पनि किसिमको सम्झौता नभएको हुनाले नेपालीहरूलाई रसियन सेनामा भर्ना लिनु हुँदैन, भर्ना भएकालाई तत्काल उहाँहरूले चाहिँ मुक्त गर्नुपर्छ, उहाँहरूले चाहिँ भर्ती बन्द गर्नुपर्छ र जो मान्छे दिवंगत भएका छन् उनीहरूको लासलाई हाम्रो आफ्नो धार्मिक आस्था र परम्परा अनुसार त्यो लासको अन्त्येष्टिका लागि तत्काल नेपाल पुर्याइदिनुपर्छ र पीडितहरूलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ, उनीहरूको परिवारलाई क्षतिपूर्ति दिनुपर्छ भनेर चाहिँ हामीले स्पष्ट रूपमा राखेका हौँ। अब अहिलेको सरकारले त्यसलाई चाहिँ कुन रूपमा कति अगाडि बढाउँदैछ त्यसको बारेमा अहिलेसम्म परिणाम देखिएको छैन। तर हाम्रो बेला चाहिँ कुराकानी भएर जस्तो म मन्त्री नै भएको बेला संयोगवश म हेलसिन्की जाँदै थिएँ र हेलसिन्कीबाट मैले रुस कुनै पनि देशमा प्रमुख पार्टीहरूको बिचमा सरकार चाहिँ एउटा अर्थमा मात्रै बन्छ। त्यो के हो भने प्रशासनिक सत्ता साझेदारी या प्रशासनिक सहजताका लागि मात्रै प्रमुख राजनैतिक दलहरूका बिचमा सरकार बन्न सक्दैन। कुनै प्रमुख राजनैतिक दलको बिचमा बन्ने सरकारले चाहिँ राष्ट्रिय मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ। नेपालको सन्दर्भमा पनि संवैधानिक मुद्दाका बारेमा जसलाई दुईटै प्रमुख पार्टीहरूको सरकार बनिसकेपछि संविधान संशोधनको प्रक्रियाबाट टुङ्ग्याउन सकिने मुद्दा छन् भने ती मुद्दाहरू सम्बोधन गर्ने सन्दर्भमा दुईटै पार्टीका बिचमा पारदर्शी सहमति भयो भनेपछि सत्ता साझेदारी गर्न सकिन्छ। त्योभन्दा बाहेक प्रशासनिक सुलभताका लागि, सजिलोपनका लागि या सत्ता साझेदारी गर्ने कुराका लागि मात्रै यदि प्रमुख राजनैतिक पार्टीहरू सरकारमा जाने क्रम मुलुकमा नेपाली कांग्रेस एउटा पोलिटिकल पार्टी हो, एउटा महत्त्वपूर्ण राजनैतिक शक्ति हो। तपाईँले देखिराख्नु भएको छ, 76 वर्ष अगाडिदेखि हामीले प्रजातान्त्रिक मूल्य मान्यता र संस्थागत चरित्रमा चाहिँ सम्झौता गरेका छैनौँ। तपाईँले यो प्रश्न कसलाई कसले कहाँ कुन रूपमा यस्तो किसिमको दाबी गरिरहेका छ, त्यो मान्छेलाई नेपाली कांग्रेसको लिखित निर्णय के भएको छ, कुन बैठकबाट पास हो, केन्द्रीय समितिबाट पास हो कि कार्य सम्पादन समितिबाट पास हो कि कुन समिति संस्थागत समितिमा पास भयो भन्ने किसिमको कुरो चाहिँ तपाईँ मलाई होइन उनीहरूलाई चाहिँ सोध्न सक्नुहुन्छ। जहाँसम्म मैले चाहिँ तपाईँलाई फेरि पनि भनिसकेको छु, सबभन्दा ठुलो राजनैतिक पार्टीलाई चाहिँ उपेक्षा गरेर मुलुकको राजनीति, मुलुकको सरकार, मुलुकको शासन प्रक्रिया बाइपास गरेर अगाडि बढ्न सक्दैन। धन्यवाद।
लास्ट एउटा लास्ट।
संविधानमा गरिएकोले प्रत्यक्षबाट तपाईँले।